सरकार र जेनजीका बीचमा 10 बुँदे सम्झौता भएपछि सरकारले गर्वका साथ भनेको थियो, अब चुनावको ढोका खुलियो। सम्झौताप्रति राजनीतिक दलहरूको विमति त थिएन, तर आफूहरूलाई सहभागी नै नगराई सम्झौता भएकोमा भने उनीहरू सकारात्मक थिएनन्, किनभने सम्झौतामा कानुनदेखि संविधान संशोधनसम्मका मुद्दा थिए। दलहरूलाई उपेक्षा गरेर गरिएको सम्झौता कसरी कार्यान्वयन हुन सक्छ भनेर उनीहरूले उति बेलै प्रश्न उठाएका थिए। मैले यो प्रसङ्ग यहाँ किन उठाएको हुँ भने सरकारका पछिल्ला निर्णय, योजना र कदमप्रति दलहरू सन्तुष्ट छैनन् र त्यो असन्तुष्टि गएको सोमबार प्रधानमन्त्री र जेनजीका प्रतिनिधिहरूकै सामुन्ने दलहरूले पोखे। निर्वाचन कानुन संशोधनका विषयमा सरकारले आयोजना गरेको छलफलमा पुराना र ठूला भनिएका काङ्ग्रेस, एमाले र नेकपाका नेताहरूले फागुन 21मा सरकारले चुनाव कसरी गराउँछ भनेर प्रश्न गरे। ठूला पार्टीहरू सरकारप्रति सन्तुष्ट छैनन्, प्रष्टै छ। सन्तुष्ट त जेनजीहरू पनि छैनन्। माइती घरमा दैनिक जसो प्रदर्शन चलिरहेको छ। जेनजीकै बलमा बनेको सरकारको राजीनामा जेनजीहरूले नै मागिरहेका छन्। विद्यमान कानुन र संविधान अनुसार हुने चुनावले कुनै निकास दिँदैन, केवल चुनावका लागि चुनाव मात्रै हुन्छ उनीहरूले भनिरहेका छन्। संवादमा होस् वा सडकमा जेनजीहरूले आफ्नो असन्तुष्टि व्यक्त गरिरहेका छन्। दलहरूले पनि सरकारमाथि नै प्रश्न उठाइरहेका छन्।
हामी सेवा जनताको हामी तपाईँहरूलाई पुरै ठाउँ छोडिदिन्छौँ भन्यो भने
सायद त्यही भएर होला प्रधानमन्त्री सुशीला कार्कीले भनेकी छिन्, न जेनजी सन्तुष्ट न दलहरू, सरकार त अचानो जस्तो भयो।
समयमा हामीले चाहिँ के यहाँ कसले कसलाई के दोष लाउने, म त के देखिरहेको छु भने मैले भन्न नहुने हो, हामी त अचानो होइनौँ नि। हिजो जे त्रुटि भए, जे गल्ती भए, जे को परिणाम चाहिँबाट चाहिँ 23 र 24 घट्यो, त्यसलाई त त्यो जुन आवेगलाई हामी झेलिरहेछौँ। आज हामी आलोचनाको पात्र जेनजीबाट पनि भएको छौँ भने पोलिटिकल पार्टीबाट पनि भएको छौँ। त्यसैले हामी।
के त्यसो भए सरकारले चुनावको वातावरण बनाउन लागेकै छैन त? त्यो पनि होइन। जेनजीहरूसँग त सरकारले मिलेर काम गरेकै छ। चुनावकै लागि अध्यादेश समेत ल्यायो। असोज 24 यता सरकारले पटक पटक दलहरूसँग वार्ता पनि गरेको छ। पछिल्लो पटक पुस 8 गते प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका शीर्ष नेताहरूबीच संवाद भएको छ राष्ट्रपति भवन शीतल निवासमा। यसअघि दोस्रो र तेस्रो तहका नेताहरूका बीचमा सीमित सरकार दल वार्ता शीर्ष तहमा पुगेको छ। राजनीतिका जानकारहरूले यसलाई आइस ब्रेक भनेका छन्। शीर्ष तहमा संवादै हुन सकेको थिएन, अब सुरु भयो। मुखै नहेर्ने र मान्दै नमान्ने भन्नेहरू सँगै बसेर छलफल गर्न तयार भए। के यतिले समस्याको सबै गाँठो फुक्यो त? यसो भनिहाल्ने अवस्था पनि छैन। किन? अब यसको कारण के लाउँ? मैले सुरुमै भने अहिले राजनीति दुई धारमा बाँडिएको छ। एउटा फागुन 21मा जसरी पनि चुनाव हुनुपर्छ र अर्को विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। चुनावको कुरा त छँदैछ, पछिल्ला केही दिन यता संसद पुनर्स्थापनाको कुरा अलिक चर्को स्वरमा हुन थालेको छ। त्यो पनि एमालेको महाधिवेशनपछि। सर्वोच्च अदालतमा संसद विघटन असंवैधानिक हो भन्दै करिब 1.5 दर्जन मुद्दा परेका छन्। सुरुमा कानुन व्यवसायीहरूले मुद्दा दायर गरे, पछि एमाले संस्थागत रूपमा नै मुद्दा हाल्यो। अहिले काङ्ग्रेस पनि त्यही पदचापमा छ र काङ्ग्रेसका पूर्व सांसदहरूले पनि संसद पुनर्स्थापनाको माग गर्दै मुद्दा दायर गरेका छन्। यहाँ अचम्म लाग्दो कुरा के छ भने काङ्ग्रेस त्यही पार्टी हो जसले केन्द्रीय समितिबाट चुनावमा जाने निर्णय गर्छ अनि त्यही पार्टीका पूर्व सांसदहरूले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा मुद्दा हाल्छन्। काङ्ग्रेसले किन दुईवटा डुङ्गामा खुट्टा राखेको छ? यसको पनि कारण छ। खासमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको सम्बन्धले यसमा काम गरेको छ। ओली सुरुदेखि नै संसद पुनर्स्थापनाको अडान दोहोऱ्याइरहेका छन्, त्यसलाई भित्री रूपमा देउवाले समर्थन जनाइरहेका छन्। जेनजी विद्रोहलाई स्वीकार नै नगरेका ओलीले पछिल्लो परिवर्तनलाई संसद पुनर्स्थापनाबाटै बदर भएको देख्न चाहन्छन्। जेनजी आन्दोलनकै कारण मुखैमा आएको प्रधानमन्त्री पद गुमाएका देउवामा पनि चुनावभन्दा संसद पुनर्स्थापना सहज हुने सोच विकसित हुँदै गएको काङ्ग्रेसकै नेताहरूले बताउने गरेका छन्। हो, त्यसैका लागि यी दुवै नेताले अहिले सर्वोच्च अदालतको मुख ताकेर बसेका छन्। सर्वोच्चले नै पुनर्स्थापना गरिदियो भने सहज हुने यी नेताहरूको मनसाय छ। त्यसो भए के ओली र देउवाले चाहँदैमा संसद पुनर्स्थापना सम्भव हुन्छ त? यस्तो पनि होइन। संविधानको व्याख्या त सर्वोच्चले नै गर्ने हो।
तर ओली र देउवाले संसद पुनर्स्थापनाका लागि राजनीतिक वातावरण बनाउन खोजिरहेका छन्। एकातिर वर्तमान सरकारलाई फागुन 21मा चुनाव गराउनु पर्ने कार्यादेश छ, अर्कोतिर फागुन 21मा राजनीतिक, प्राविधिक, सुरक्षा र मौसमी कारण देखाएर चुनाव हुन नदिने प्रयास पनि भइरहेको छ। यदि तोकिएको मितिमै वर्तमान सरकारले चुनाव गराउन सकेन भने राजनीतिक रूपमा सरकार असफल भयो भनेर प्रचार गर्ने खेल पनि सुरु भइसकेको छ। ओली र देउवाले संसद पुनर्स्थापना कुरा उठाइरहँदा केही जेनजी अभियन्ताहरूले संविधान संशोधनका लागि सीमित समयका लागि भए पनि संसद पुनर्स्थापना गर्न सकिने बताउन थालेका छन्। काङ्ग्रेस एमाले निर्वाचन प्रणाली परिवर्तन गर्न यसअघि नै संविधान संशोधन गर्ने कुरा गरेका थिए। अहिले जेनजीहरूले पनि निर्वाचन प्रणाली परिवर्तन गर्न माग गरिरहेका छन्। संसद पुनर्स्थापना गरेर संविधान संशोधनपछि मात्र चुनावमा जाने जेनजी र संसद पुनर्स्थापना गरेर जेनजीका माग सम्बोधन गर्ने ओली देउबा रणनीतिका बीच दूरी घट्दै जान थाल्यो भने यो मुद्दा झनै बलियो बन्न सक्छ। फेरि आन्दोलन र सहमतिका नाममा संसद विघटन र पुनर्स्थापना भएका नजिर नेपालमा छँदैछ। पछिल्ला केही घटनाक्रमले राजनीतिमा बदलाव आउन लागेको त होइन भनेर अड्कल काट्नेहरू पनि छन्। तर यतिले मात्रै संसद पुनर्स्थापना हुन्छ र यसअघि जस्तै संसदीय अङ्कगणितको जोड घटाउ सुरु हुन्छ भनेर भनिहाल्ने अवस्था भने छैन। किनभने जेनजी आन्दोलनपछि आगामी चुनावकै लागि भनेर थुप्रै दल खुलेका छन्, कतिपय दल मिलेका पनि छन् र कतिपय बीच सहकार्यको गृहकार्य चलिरहेको छ।